नमस्कार, आज म तपाईहरुलाई मुलुकी देवानी संहिता 2074 को भाग 2 मा भएको व्यवस्थाबारे सुनाउन गइरहेको छु। यस भाग 2 मा जम्मा 3 वटा परिच्छेदहरू रहेको छ। दफा 30 देखि दफा 66 सम्म जम्मा 36 वटा दफाहरू रहेको छ। परिच्छेद 1 मा प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था अन्तर्गत निम्न दफाहरू रहेको छ। दफा 30 मा व्यक्तिको मान्यता पाउने, प्रत्येक व्यक्तिले जन्मनासाथ व्यक्तिको रूपमा मान्यता पाउनेछ र निज जीवित रहेसम्म कानुन बमोजिमको अधिकार उपभोग गर्न पाउनेछ भनेर दफा 30 मा व्यवस्था गरिएको छ। त्यसैगरी दफा 31 मा नामको अधिकार हुने, प्रत्येक व्यक्तिलाई जन्मनासाथ नामको अधिकार हुनेछ र आफ्नो नामको सम्मानजनक तौरले उपयोग गर्न पाउनेछ। दफा 32 मा सक्षमता प्राप्त गर्ने, 18 वर्ष उमेर पुरा भएको प्रत्येक व्यक्ति बालिग भएको मानिनेछ र सोही हैसियतमा निज कानुनी रूपमा सक्षम भएको मानिनेछ। दफा 33 मा असक्षम मानिने, दफा 32 मा जुनसुकै कुरा लेखेको भए तापनि 10 वर्ष उमेर पुरा नभएको वा त्यस्तो उमेर पुगेको भए पनि होस ठेगानामा नरहेको कारण आफ्नो हक र हित संरक्षण गर्न नसक्ने व्यक्ति कानुनी रूपमा असक्षम मानिनेछ भनेर दफा 33 मा व्यवस्था गरिएको छ। दफा 34 मा अर्धसक्षम मानिने, 10 वर्ष पुरा भई 18 वर्ष उमेर पुरा नगरेको व्यक्तिलाई अर्धसक्षम मानिनेछ। दफा 35 मा अदालतको निर्णय बमोजिम हुने, कुनै व्यक्तिको सक्षमता, असक्षमता वा अर्धसक्षमताको सम्बन्धमा विवाद उत्पन्न भएमा अदालतको निर्णय बमोजिम हुनेछ भनेर दफा 35 मा व्यवस्था गरिएको छ। दफा 36 शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्न गराउन सक्ने, कुनै पनि व्यक्तिले कानुनको अधीनमा रही आफ्नो शरीरको परीक्षण, उपचार, अङ्ग परिवर्तन वा शरीरको कुनै अङ्गको कुनै अंश वा त्यसको कुनै नमुना सङ्कलन गर्न वा गराउन सक्नेछ भनेर दफा 36 मा व्यवस्था गरेको छ। दफा 37 मा आफ्नो दाह संस्कार, कार्यक्रिया वा सद्गतको विधि निर्धारण गर्न सक्ने भनेर व्यवस्था। दफा 38 मा शव वा अङ्ग दान दिन सक्ने, कुनै पनि व्यक्तिले आफ्नो मृत्युपछि आफ्नो शव, शरीरको कुनै अङ्ग वा त्यसको कुनै अंश खास कामको लागि प्रयोग गर्न वा गराउन कसैलाई दान दिने गरी लिखित रूपमा इच्छा व्यक्त गर्न सक्नेछ। दफा 39 मा बसोबासको ठेगाना मानिने, कुनै व्यक्तिको बसोबासको ठेगाना निर्धारण गर्नुपर्दा निजले त्यस्तो प्रयोजनको लागि कुनै ठेगाना दिएको रहेछ भने सोही ठेगाना र त्यसरी ठेगाना दिएको रहेनछ भने नेपालभित्र निजले स्थायी रूपमा बसोबास गरेको ठाउँलाई निजको बसोबासको ठेगाना मानिनेछ। दफा 40 मा मृत्यु भएको मानिने, कुनै व्यक्ति बिना सूचना लगातार 12 वर्षदेखि बेपत्ता भएमा वा त्यस्तो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पाउने व्यक्तिले 12 वर्षदेखि कुनै जानकारी नपाएमा त्यस्तो व्यक्ति जीवित रहेको प्रमाण प्राप्त भएकोमा बाहेक त्यस्तो व्यक्तिको मृत्यु भएको मानिनेछ। दफा 41 मा हदम्याद, यस हदम्यादमा जम्मा 3वटा क ख गरेर 3वटा बुँदाहरू रहेको छन्। कमा दफा 36 को अवस्थामा त्यस्तो काम कारबाही भए गरेको मितिले 3 महिनाभित्र हदम्याद हुनेछ भनिएको छ। दफा 36 मा भनेको शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्न वा गराउन सक्ने छ। यो दफा अन्तर्गत चाहिँ जम्मा 3 महिनाको हदम्याद रहेको छ। त्यसै गरी खमा दफा 40 को उपदफा 5 को अवस्थामा त्यस्तो काम कारबाही भएको थाहा पाएको मितिले 1 वर्षभित्र हदम्याद हुनेछ भनेर व्यवस्था गरिएको छ। दफा 40 मा भनेको मृत्यु भएको मानिने भन्ने मुख्य विषय अथवा मुख्य दफामा व्यवस्था गरिएको छ। त्यसैगरी गमा खण्ड क र खमा लेखिदिए बाहेक अन्य अवस्थामा त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र भनेको छ। क र खमा हामीले अघि भन्यौँ दफा 36 र 40 को कुरा गऱ्यौँ। यो दफा 36 र 40 मा उल्लेख गरे भन्दा अरू अथवा अन्य अवस्थामा भने 6 महिनाको हदम्याद रहेको छ। अब हामी यसै गरी परिच्छेद 2 मा जान्छौँ। परिच्छेद 2 मा कानुनी व्यक्ति सम्बन्धी व्यवस्था अन्तर्गत निम्न दफाहरू रहेको छ।
दफा 42मा कानुनी व्यक्तिले सक्षमता प्राप्त गर्ने। कानुन बमोजिम संस्थापना भएको सङ्गठित संस्थाले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ र सोही हैसियतमा कानुनी सक्षमता प्राप्त गर्नेछ। दफा 43मा संस्थापना भएपछि कानुनी सक्षमता प्राप्त गर्ने। कानुनी व्यक्तिको संस्थापना भएपछि त्यस्तो व्यक्तिले दफा 42मा उल्लेखित कामका अतिरिक्त देवानी तथा वाणिज्य सम्बन्धी काम कारबाही गर्न कानुनी सक्षमता प्राप्त गर्नेछ भनेर व्यवस्था गरिएको छ। त्यसै गरी दफा 44मा कानुनी सक्षमता स्वतः प्राप्त गरेको मानिने भनिएको छ। यो दफा 42मा जुनसुकै कुरा लेखेको भए तापनि देहाय निकायले स्वतः कानुनी व्यक्तिको रूपमा सक्षमता प्राप्त गरेको मानिनेछ भनेको छ। यो चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु, तपाईँ राम्रोसँग सुन्नुहोला। नेपाल राज्य, नेपाल सरकार, सङ्घीय संसद वा व्यवस्थापिका संसद, अदालत, संवैधानिक निकाय वा त्यस्ता निकाय अन्तर्गत कुनै कार्यालय, नेपाल सरकारका मन्त्रालय, सचिवालय, विभाग वा अन्य कुनै सरकारी कार्यालय, प्रदेश, प्रदेश सरकार वा प्रदेश स्तरका सरकारी कार्यालय, प्रदेश सभा, गाउँपालिका, नगरपालिका वा जिल्ला सभा वा त्यस्ता निकाय अन्तर्गतका स्थानीय तहका सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको सरकारले कानुन बमोजिम स्थापना गरेको आयोग, समिति वा त्यस्तै अन्य निकाय। अर्को कानुन बमोजिम स्थापना भएका संस्थान, सङ्गठित संस्था वा निकाय। अर्को रहेको छ परापूर्वदेखि सञ्चालन भई सम्पत्ति भएका मठ, मन्दिर, देवालय, चैत्य, गुम्बा, मस्जिद, गिर्जाघर, धर्मशाला, पार्टी, अन्त्येष्टि स्थल जस्ता सार्वजनिक प्रयोजनको लागि स्थापना भएका संस्था, सार्वजनिक प्रयोजनका लागि स्थापना भएको सामुदायिक विद्यालय वा महाविद्यालय वा विश्वविद्यालय। यति संस्थाले चाहिँ स्वतः कानुनी व्यक्तिको रूपमा सक्षमता प्राप्त गरेको मानिनेछ भनेर दफा 44मा व्यवस्था गरिएको छ। दफा 45मा कानुनी व्यक्ति रहने ठेगाना। कानुनी व्यक्ति रहने ठेगाना सङ्गठित संस्था संस्थापना गर्दाका बखत उल्लेख भएको ठेगाना हुनेछ र त्यसरी उल्लेख नभएकोमा त्यस्तो संस्थाको प्रधान कार्यालय वा रजिस्ट्रार कार्यालय रहेको ठेगाना र त्यस्तो कार्यालय वा ठेगाना पनि निर्धारण नभएकोमा त्यस्तो संस्थाको प्रमुख प्रशासनिक कार्यालय वा कारोबार तथा व्यवसाय रहेको ठेगानामा रहेको मानिनेछ। दफा 46 कानुनी व्यक्तिको व्यवस्थापन तथा सञ्चालन। कानुनमा अन्यथा उल्लेख भएकोमा बाहेक कानुनी व्यक्तिको व्यवस्थापन तथा सञ्चालन त्यस्तो व्यक्तिको विधानमा व्यवस्था भए बमोजिम र त्यस्तो व्यवस्था नभएकोमा एक वा एकभन्दा बढी सङ्ख्याका सञ्चालकबाट हुनेछ। दफा 37मा कानुनी व्यक्तिको कार्य सम्पादन। कानुनी व्यक्तिको तर्फबाट कार्य सम्पादन गर्नुपर्दा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक त्यस्तो व्यक्तिको सञ्चालकहरूको निर्णयबाट हुनेछ भनेर व्यवस्था गरिएको छ। दफा 48मा कानुनी व्यक्ति गाभिएमा हक वा दायित्व सर्ने। कुनै कानुनी व्यक्ति कुनै कारणले अर्को कानुनी व्यक्तिसँग गाभिएमा त्यस्तो व्यक्तिको हक वा दायित्व त्यसरी गाभिताको बखत निर्धारण भए बमोजिम हुनेछ। दफा 49मा कानुनी व्यक्ति प्रतिनिधित्व हुन सक्ने। कुनै व्यक्तिले कानुनको अधीनमा रही अर्को कुनै व्यक्तिको प्रतिनिधि अथवा एजेन्ट भई काम गर्न सक्नेछ भनिएको छ। दफा 50मा स्वार्थ बाजिने भएमा निर्णयमा भाग लिन नहुने। कुनै संस्था वा निकायको सदस्य वा सञ्चालकले आफ्नो निजी स्वार्थ निहित भएको विषय सम्बन्धी निर्णय प्रक्रियामा भाग लिन हुँदैन। दफा 51मा कानुनी व्यक्ति जिम्मेवार रहने। कसैले कानुनी व्यक्तिको तर्फबाट कुनै काम कारबाही गर्दा कसैलाई कुनै किसिमको हानि नोक्सानी पर्न गएमा त्यसको जिम्मेवारी त्यस्तो कानुनी व्यक्तिको हुनेछ र त्यसरी क्षतिपूर्ति सम्बन्धी कानुनी व्यक्तिले बिहोर्नुपर्नेछ। दफा 52मा सम्पत्ति वा दायित्व फर्चेट गर्नुपर्ने। कुनै कानुनी व्यक्ति कुनै कारणले विघटन भएमा त्यस्तो व्यक्तिको सम्पत्ति तथा दायित्व कानुन बमोजिम फर्चेट गर्नुपर्नेछ। त्यसै गरी हदम्याद, अन्तिममा यो परिच्छेदको हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले दफा 50को अवस्थामा त्यस्तो काम कारबाही भए गरेको थाहा पाएको मितिले 3 महिनाभित्र र अन्य अवस्थामा सो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ भनेर हदम्यादमा व्यवस्था गरिएको छ। यो दफा 50मा भनेको स्वार्थ बाजिने भएमा निर्णयमा भाग लिन नहुने भनेको छ। यस अन्तर्गत चाहिँ मर्का पर्ने व्यक्तिले 3 महिनाभित्र नालिस गरिसक्नुपर्नेछ भनिएको छ र यसभन्दा बाहेक अन्य अवस्थामा चाहिँ 6 महिनाको हदम्याद रहेको छ। परिच्छेद 3। परिच्छेद 3 मा प्राकृतिक व्यक्तिको दामासाही सम्बन्धी व्यवस्था। यस व्यवस्थामा निम्न बमोजिमको दफाहरू रहेको छ। दफा 54मा दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्न सकिने। कुनै व्यक्तिको ऋण तथा निजले बिहोर्नु पर्ने अन्य दायित्व निजको जायजेथाबाट बढी भएमा त्यस्तो जायजेथाबाट ऋण भुक्तानी वा असुली गर्न वा दायित्व फर्चोट गर्न दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्न सकिनेछ। दफा 55मा दामासाही सम्बन्धी कारबाही गर्न निवेदन दिनुपर्ने। दामासाहीमा पर्न लागेको व्यक्ति आफैले वा ऋण सार्वजनिक भएको भए कम्तीमा 25% वा सोभन्दा बढी ऋण दाबी भएको र ऋण सार्वजनिक नभएको भए 5 लाख रुपैयाँभन्दा बढी ऋण दाबी भएका साहु वा साहुहरूको समूहले दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्नको लागि अदालतमा निवेदन दिन सक्नेछन् भनेर दफा 55मा व्यवस्था गरिएको छ। दफा 56मा साहुलाई सूचना दिने भनिएको छ। दफा 55 बमोजिम ऋणीले दामासाहीको कारबाही प्रारम्भ गर्न निवेदन गरेकोमा अदालतले ऋणीले ऋण तिर्नुपर्ने भनी उल्लेख गरेको साहु वा साहुहरूलाई 35 दिनको म्यादसहितको सूचना दिई त्यस सम्बन्धी सूचना राष्ट्रिय स्तरको कुनै दैनिक समाचार पत्रमा प्रकाशन गर्नुपर्नेछ भनेर व्यवस्था गरिएको छ। दफा 57मा ऋणीलाई सूचना दिनुपर्ने। दफा 56मा साहुलाई सूचना दिनुपर्ने भन्ने कुरा भयो। दफा 57मा ऋणीलाई सूचना दिनुपर्ने कुरा छ। दफा 55 बमोजिम साहु वा साहुहरूको समूहले ऋणीको जायजेथाको दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्न निवेदन दिएकोमा अदालतले निजको जायजेथा उप दामासाही सम्बन्धी कारबाही गर्नुपर्ने हो वा होइन र नगर्नुपर्ने कुनै कारण भए त्यसको प्रमाणसहित अदालतमा उपस्थित हुन 35 दिनको म्यादसहितको सूचना ऋणीलाई दिनुपर्नेछ। दफा 58मा दामासाहीको कारबाही प्रारम्भ गर्न आदेश दिने। दफा 55 बमोजिम दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्न अदालतमा निवेदन परेमा सो सम्बन्धमा कारबाही प्रारम्भ गर्न उपयुक्त हुने वा नहुने सम्बन्धमा अदालतले आदेश दिनुपर्नेछ। दफा 59मा कारोबार स्वतः स्थगन वा बदर हुने। दफा 58को उपदफा 1 बमोजिम कुनै व्यक्तिको जायजेथाका सम्बन्धमा दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्ने अदालतले आदेश दिएकोमा त्यस्तो आदेश भएपछि देहायको कुनै कारबाही गर्न सकिने छैन र त्यस्तो कुनै कारबाही प्रारम्भ भइसकेको वा भइरहेको तर पुरा भइ नसकेको भए त्यस्तो कारबाही स्वतः स्थगन हुनेछ। दफा 60मा ऋणको हिसाब मिलान गर्ने अवसर दिनुपर्ने। दफा 58को उपदफा 1 बमोजिम दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्न अदालतले आदेश दिएकोमा ऋणीको जायजेथा, ऋण तथा अन्य दायित्व यकिन भएपछि सोही दफाको उपदफा 3 बमोजिम सम्पत्ति व्यवस्थापन गर्न जिम्मेवारी पाएको स्थानीय तह, ट्रस्टी वा व्यक्तिले ऋणी, साहु वा अन्य दाबीकर्ताहरूको बैठक बोलाउनु पर्नेछ भनी दफा 60मा व्यवस्था गरिएको छ। दफा 61मा ऋण वा दायित्व भुक्तान गर्ने प्राथमिकता क्रम। यस परिच्छेद बमोजिम कुनै व्यक्तिको जायजेथाको दामासाही गर्दा वा गराउँदा त्यस्तो व्यक्तिको जायजेथाबाट देहायको प्राथमिकताको आधारमा त्यस्तो व्यक्तिले भुक्तान गर्नुपर्ने ऋण वा पुरा गर्नुपर्ने दायित्व फर्चोट गर्नुपर्नेछ। एकमा रहेको छ दामासाही सम्बन्धी कारबाही गर्दा लागेको खर्च र 2 नम्बरमा रहेको छ धितो बन्धक लिई ऋण दिने सुरक्षित साहुको दायित्व त्यस्तो धितो बन्धकले राखेको हदसम्म। र गमा नेपाल सरकार अथवा ग अथवा 3 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई भुक्तानी गर्नुपर्ने कर, जरिवाना वा अन्य सरकारी दस्तुर र बाँकी रकम। र 4 नम्बरको प्राथमिकता क्रम भनेको खण्ड खमा लेखिदिए बाहेकको अन्य साहुको ऋण भनिएको छ। र ङ अथवा 5 नम्बरमा खण्ड ख, ग वा घ यसभन्दा माथि भएको भन्दा बाहेकमा लेखिदिएको बाहेकमा अन्य दाबीकर्ताको दाबी भनेर प्राथमिकता क्रम दफा 61मा व्यवस्था गरिएको छ। दफा 62मा बढी ऋण देखाउने साहुको ऋणले प्राथमिकता नपाउने। दफा 61को उपदफा 1मा जुनसुकै कुरो लेखेको भए तापनि दामासाहीमा पर्न लागेको व्यक्ति र कुनै साहुको मिलोमतोबाट अन्य साहु वा दाबीकर्तालाई हानि नोक्सानी पुर्याउने बदनियतले नभए वा नगरेको व्यवहारबाट बढी ऋण वा दाबी देखाएको ठहरिएमा त्यस्तो साहुको ऋण वा अन्य वा दाबीकर्ताको ऋण वा दायित्व असुल उपर भएपछि मात्र भुक्तानी वा फर्चोट गर्नुपर्नेछ। दफा 63 सम्पत्ति छुट्याउनु पर्ने। यस परिच्छेद बमोजिम कुनै व्यक्तिको जायजेथाको दामासाही गर्नु गराउनु अघि देहायको सम्पत्ति छुट्टै बाँकी रहेको जायजेथाबाट दामासाहीको कारबाही गर्नु गराउनु पर्नेछ। दफा 64मा जायजेथा लुकाउन नहुने। दफा 55 बमोजिम आफ्नो जायजेथाको दामासाही सम्बन्धी कारबाही प्रारम्भ गर्नको लागि निवेदन दिने व्यक्तिले आफ्नो सम्पूर्ण जायजेथाको वास्तविक विवरण दिनुपर्नेछ। दफा 65मा दामासाहीमा परेको हैसियत अन्त्य हुने।
दामासाहीमा परेको व्यक्तिको त्यस्तो हैसियत दामासाहीमा परेको मितिबाट 12 वर्षसम्म कायम रहनेछ भनेर दफा 65मा व्यवस्था गरिएको छ। दफा 66मा हदम्याद, यस दफामा जम्मा 3वटा क ख ग भनेर यसको हदम्याद विभाजन गरिएको छ। दफा 54 अन्तर्गत विषयमा नालिस गर्नुपर्ने कारण परेको मितिले 3 वर्षभित्र। दफा 54मा भनेको दामासाही सम्बन्धी कारवाही प्रारम्भ गर्न सकिने भनेको छ। यस सम्बन्धी कुनै उजुर परेमा अथवा नालिस परेमा 3 वर्षभित्र अथवा 3 वर्षसम्म यसको हदम्याद रहनेछ। अर्को खमा 62 र 64 सम्बन्धी विषयमा थाहा पाएको मितिले 2 वर्षभित्र भनेको छ। यो 62मा बढी ऋण देखाउने साहुको ऋणले प्राथमिकता नपाउने र 64मा जायज लुकाउन नहुने, यी दुईटा दफा अन्तर्गत कुनै नालिस परेमा अथवा थाहा पाएको मितिले 2 वर्षभित्र चाहिँ नालिस गरिसक्नुपर्नेछ अथवा यसको म्याद 2 वर्ष हुनेछ भनेर व्यवस्था गरिएको छ। अर्को गमा भनेको यो क र खमा लेखिदिए बाहेक अन्य व्यवस्थामा भए गरेको मितिले 6 महिनाभित्र, जुन यो दफा 54मा हामीले कमा र खमा भनेको दफा 62 र 64 को कुराहरू अथवा 64 सम्बन्धी विषयमा थाहा पाएको मितिले 2 वर्ष भनेको थियौँ, त्योभन्दा बाहेक अन्य अवस्था आएमा चाहिँ 6 महिनाभित्र यसको हदम्याद रहेको छ। आजको यस भिडियोमा मुलुकी देवानी संहिता 2074 को भाग 2 मा भएको परिच्छेद र दफामा भएको व्यवस्थामध्ये संक्षिप्तमा मैले भनिदिएको छु। आशा छ तपाईँहरूले सुरुदेखि अन्त्यसम्म नै सुन्नुभयो होला। अझै म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियोमा भाग 3 मा भएको पारिवारिक कानुनमा भएका व्यवस्थाबारे म भिडियो ल्याउनेछु। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।